Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यो हिस्टोग्राम र ओगिभको कुरा गरेको थिएँ है। र आजको सेसनमा हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ। यो चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीको पार्ट हो एउटा। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्दाखेरि चाहिँ के भन्ने हो, के भन्यो भने जस्तो हुनसक्छ है। तपाईँहरूले त्यो वर्ड खासै युज गर्नुभएको छैन अहिलेसम्म। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई जस्तै केही डेटाहरू दिएको छ, केही यो डेटाहरू दिएको छ यहाँनिर होइन। अनि यो डेटाहरूबाट चाहिँ हामीले यस्तै यस्तै अब ग्रुप अफ डेटा, यो एउटा माथिको एउटा ग्रुप भयो, तलको एउटा ग्रुप भयो होइन, यहाँ एउटा ग्रुप भयो, यसरी दिएको छ भने अब हामीले यहाँनिर अब यसको बारेमा एनालाइसिस गर्नु पर्यो, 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 सबैलाई कम्पेयर गर्नु पर्यो रे। ल अब हामीले यहाँनिर इन्डिभिजुअली एउटा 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 यसको एउटा एउटालाई हेर्दै अनि फेरि यसको एउटा एउटालाई हेर्दै यसको पनि एउटा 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 गर्दै one to one one to one सबैलाई कम्पेयर गर्न गाह्रो हुन्छ। त्यो एकदमै गाह्रो काम हो, धेरै नै धेरै काम हो त्यो चाहिँ होइन। अनि यसलाई चाहिँ अब अलिकति सजिलो बनाउन, सिम्पलर बनाउन चाहिँ हामीले के गरियो त भन्दाखेरि यसबाट यो माथिको एउटा ग्रुपबाट, सरी, यो ग्रुपबाट, यो ग्रुपबाट, यो ग्रुपबाट, यो ग्रुपबाट सबैबाट एउटा रिप्रेजेन्टिङ नम्बर निकालियो अथवा रिप्रेजेन्टिङ डेटा निकालियो। त्यो रिप्रेजेन्टिङ डेटा चाहिँ कुन हुन्छ त भन्दाखेरि यो नम्बरको, जस्तै हामीसँग यहाँ चारवटा डिस्ट्रिब्युसनहरू छ, चारवटा डिस्ट्रिब्युसनलाई मैले ठ्याक्क चारवटा लाइनबाट चाहिँ रिप्रेजेन्ट गरेँ अहिले। ल यसरी चारवटा लाइन छ भने हामीले के गऱ्यौँ त त्यस पछाडि यसलाई अलिक सिम्पलर बनाउन, त्यो डेटाहरूलाई एउटा नम्बरले रिप्रेजेन्ट गर्नको लागि चाहिँ ठ्याक्क बिचको भ्यालु, एक्ज्याक्टली बिचको भ्यालु लियौँ है। एक्ज्याक्टली बिचको भ्यालुले के गर्छ त यो सबै चिजलाई रिप्रेजेन्ट गरेको हुन्छ, यहाँको सबैलाई औसतमा भन्छ नि, एभरेजमा लिने भन्छ नि, हो त्यही एभरेज हो मिन भनेको। यसको सबै भ्यालुहरूलाई यो एउटा बिचको भ्यालु एक्ज्याक्टली बिचमा हुन्छ, यो भ्यालु चाहिँ यसले रिप्रेजेन्ट गर्छ है। अब जस्तै एक्जाम्पलको लागि हामीसँग चाहिँ ल चारजना साथीहरू हुनुहुन्छ। ल चारजना साथीहरू हुनुहुन्छ हामीसँग है। ल एकजना शिव हुनुहुन्छ अरे, एकजना चाहिँ अब राम, विष्णु, ल यदि चारजना हुनुहुन्छ अरे, उहाँहरू सबै क्लासमेट्स हो अरे है। अनि क्लासमेट्स हो अरे, अब के अरे उहाँहरूले चाहिँ क्लास 9 पढ्दै हुनुहुन्छ अरे मानिलिउँ। क्लास 9मा चाहिँ उहाँहरूको सेकेन्ड टर्मिनल एक्जामिनेसन भयो। सेकेन्ड टर्मिनल एक्जामिनेसनमा उहाँहरूले केही मार्क्सहरू पाउनु भएको छ। जस्तै इङ्ग्लिसमा, Nepali, social, EPH, maths, optional maths, computer, अनि अर्को के हुन्छ, 1 2 3 4 5 6 7, एउटा के सब्जेक्ट हुन्छ, साइन्स। ल यो सब्जेक्टहरू छ अरे मानिलिउँ। यहाँनिर कति कति आयो त, 70, 30, 70, सरी 30 त नभनौँ, 54 भनौँ ल, 54, 90 अनि 98, 90, 41, 70, 34, 36, 37, कमै भयो होला, ठिकै छ, 90, 91, 82, 83, 41, 70, 72, 71, 73, 81, 84, 91 र 90 अनि 81 भनौँ ल। अनि 81, 60, 74, 41, 90, 97, 98, 89। ल, यो मार्क्सहरू भयो अरे। अब तपाईँहरूले अब मानिलिउँ उहाँ चारजना चाहिँ कुरा गर्दै हुनुहुन्छ, कम्पेयर गर्नु पऱ्यो अरे, कसले कसलाई जित्यो, कसको सबैभन्दा धेरै आयो भन्ने कुरा भयो अरे। ल, तिमीले धेरै मार्क्स ल्यायो कि मैले धेरै मार्क्स ल्याएँ भनेर चारजना बसेर गफ हान्दैछन्। अब यहाँनिर कसको धेरै मार्क्स आयो? अब यहाँ हेर्दाखेरि उसको धेरै मार्क्स आएको छ इङ्ग्लिसमा। फेरि यतापट्टि हेर्नु पर्यो, विष्णुको धेरै मार्क्स आएको छ। फेरि सोसलमा हेर्दाखेरि चाहिँ यहाँ धेरै मार्क्स आएको छ। फेरि यतापट्टि हेर्दाखेरि के भएको छ? यिनीहरू दुइटाको धेरै मार्क्स आएको छ। वान टु वान हेर्दाखेरि त यिनीहरूको त के के भयो, के के भयो, कुन कुन कुनैमा कसको, कुनैमा कसको। त के गऱ्यौँ हामीले भन्दाखेरि यहाँनिर यो सबैलाई सबै रिप्रेजेन्ट गर्न चाहिँ एउटा हामीले एभरेज मार्क्स क्यालकुलेट गर्छौँ, जुन तपाईँहरूले पर्सेन्टेज भन्नुहुन्छ। अहिले त ग्रेडिङ छ होला सायद, पहिला चाहिँ हाम्रोमा चाहिँ पर्सेन्टेज हुन्थ्यो। यहाँनिर यो सबै भ्याल्युलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न एउटा नम्बर निकाल्छौँ, त्यो भनेको एभरेज हुन्छ। त्यो एभरेजले चाहिँ अनि बल्ल हामीले के गर्न सकिन्छ त, कसले कसलाई ठ्याक्कै जित्यो, सबै ओभरअलमा हेर्दाखेरि कसले कसलाई चाहिँ राम्रो, कसको मार्क्स चाहिँ सबैभन्दा राम्रो भयो भन्ने कुरा त्यसरी कम्पेयर गरिन्छ। हो, त्यो एभरेज चाहिँ बिचको भ्याल्यु हुन्छ, सेन्ट्रल भ्याल्यु हुन्छ र त्यही ठाउँमा चाहिँ हामीलाई मिनहरू चाहिने हो। एभरेजमा कति आयो त, एभरेजमा के भयो त, होइन, ओभरअल भ्याल्युलाई एउटा एभरेजले रिप्रेजेन्ट गर्छ र त्यो चाहिँ हामीले पछि अरू डेटा एनालाइसिसमा काम गरिन्छ। यो चाहिँ स्ट्याटिस्टिक्समा मेन काम भनेको यसरी हुन्छ मिनको है। अब अरू अरू चाहिँ अरू अरू यताउताको इक्जाम्पल नै दिन्छ, जे होस् खास काम चाहिँ यसरी भएको हुन्छ। अब यसलाई हेरौँ है त, जस्तै को को कसको कति कति आयो भन्ने कुराहरू एकचोटि हेरौँ है। र यस्तो खालको सिरिजलाई हामीले के भनिन्छ? इन्डिभिजुअल सिरिज भनिन्छ। इन्डिभिजुअल सिरिज हामीसँग तिनवटा खालको डेटाहरू हुन्छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस, तिनवटा खालको हुन्छ। इन्डिभिजुअल भनेको यसरी एउटा एउटा गरेर दिएको हुन्छ। यसमा चाहिँ एक्स र एफ हुन्छ, आइटम हुन्छ, आइटम कतिचोटि रिपिट भयो भन्ने फ्रिक्वेन्सी दिएको हुन्छ। यसमा चाहिँ क्लास इन्टरभल र फ्रिक्वेन्सी हुन्छ। अब जस्तै 10देखि 20, 20देखि 30, यसरी हामीले क्लास इन्टरभल डिफाइन गरिएको हुन्छ र त्यो क्लास इन्टरभलभित्रको नम्बरहरू कतिवटा छ, कतिचोटि रिपिट भएको छ भनेर फ्रिक्वेन्सीमा दिएको हुन्छ, जुन हामीलाई अहिले चाहिँदैन, कन्टिन्युस सिरिज चाहिँदैन। हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज हेर्छौँ है। मेडियन क्वार्टाइलसम्म चाहिँ हामीले यो दुइटा हेर्ने हो, तर मोडलमा चाहिँ हामीले मोडल क्लास पनि क्यालकुलेट गरिन्छ, त्यो चाहिँ हाम्रो कन्टिन्युस सिरिजको पनि हुन्छ है। अब यहाँनिर हेरौँ यो सबैको कति कति मार्क्स आयो भनेर। ल हेर्नुहोस् है। अब जस्तै सुरुमा कसको छ? शिवको। शिवको मार्क्स कति आयो भनेर क्यालकुलेट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, पहिला सुरुमा उहाँको सबै मार्क्सहरू चाहिँ हामीले एकै ठाउँमा लेख्छौँ, जोड्छौँ, सबैलाई जोड्छौँ पहिला सुरुमा। 70 हुन्छ। र यो जोडिसके पछाडि के गर्छौँ त, यसलाई यहाँनिर कतिवटा चाहिँ हामीलाई डेटाहरू दिएको छ, 1 2 3 4 5 6 7 8 भने 8ले डिभाइड गर्छौँ। यो भनेको कति हुन्छ त? यो भनेको कति हुन्छ भन्नको लागि चाहिँ क्यालकुलेटर नै चाहिने भयो। एकछिन म क्यालकुलेट गरिहाल्छु। ल, 70 plus 54 plus 70 plus 90 plus 98 plus 90 plus 41 plus 70 is equals to divide by 8 is equals to 72.875 शिवको। त्यस पछाडि रामको। अब रामकोमा पनि हामीले के गर्छौँ त, त्यसरी नै क्यालकुलेट गर्छौँ। रामको भयो। अब रामको पनि हेरौँ त एकचोटि कति के के भएको छ। 34 plus 36 plus 37 plus 90 plus 91 plus 82 plus 83 plus 41 divided by 8। यहाँनिर नै आठवटै छ। अब यो पनि हामीले निकालौँ त। 34 plus 36 plus 37 plus 90 plus 91 plus 82 plus 83 plus 41 Is equals to यति आयो, divide by 8 is equals to 61.75। त्यस पछाडि अब अर्को विष्णुको पालि। ल, अब विष्णुको है। विष्णुको के भइरहेको छ हेरौँ है। 70 plus 71 plus 73 plus 81 plus 84 plus 91 plus 90 plus 81 divide by 8 भनेको के हुने भयो त? 70 plus 71 plus 73 plus, sorry, 70 plus 71 plus 73 plus 81 plus 84 plus 91 plus 90 plus 81 is equals to divide by 8 is equals to 80.125। त्यसै गरी अर्को कसको छ? गोविन्द। ल, अब गोविन्दको हेरौँ है। 81 60, 81 60 74, 81 60 74 41 90 97 अनि 98 र 89, 97 98 97 90 97 98 89 है। Divide by 8 is equals to के के हुने भयो त? 81 plus 60 plus 74 plus 41 plus 90 plus 97 plus 98 plus 89 is equals to divide by कति पो हो? 8 is equals to 78.75। ल, अब यहाँनिर हामीले के गर्यौँ त? यो सबैको मिन क्यालकुलेट गऱ्यौँ। अब मिनमा चाहिँ सबैको लेखौँ है। शिव, राम, विष्णु र गोविन्द कति कति आएको छ त? 78.75, विष्णु 80.125, राम 61.75, त्यस पछाडि 72.875। हो, अब यहाँनिर हेर्नुहोस् त कसको सबैभन्दा धेरै आएको छ। विष्णुको चाहिँ सबैभन्दा धेरै मार्क्स आएको छ, सबैभन्दा धेरै आएको छ नि त। यहाँ हामीले के गर्यौँ त? विष्णुको, शिवको सबै मार्क्स 72.875ले रिप्रेजेन्ट गर्यो, रामको सबै मार्क्स 61.75ले रिप्रेजेन्ट गर्यो, विष्णुको सबै मार्क्स 80.125ले रिप्रेजेन्ट गर्यो, अनि गोविन्दको सबै मार्क्स 78.75ले रिप्रेजेन्ट गर्यो। अब हामीले के गर्न सक्यौँ त? यो रिप्रेजेन्ट गरेको भ्यालुलाई नै पछि गएर कम्पेयर गर्न सक्यौँ। यहाँनिर ओभरअलमा सबै हेर्दाखेरि यसले एभरेजमा भन्नुपर्दाखेरि सबै ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ विष्णुको चाहिँ कम्पेरिटिभली अरूको भन्दा राम्रो भएको रहेछ एक्जाम भन्ने यसरी हामीले क्यालकुलेट गर्छौँ। र यो एउटा बेसिक कुरा हो। योभन्दा अझै माथिपट्टि चाहिँ तपाईँहरूले यो कम्पेरिजन, अब मैले तपाईँहरूलाई अहिले खासमा यो सिनारियो देखाएँ, मिनको सिनारियो देखाएँ, यस्तो यसरी हुन्छ भनेर मेजर अफ सेन्ट्रल टेन्डेन्सीको एउटा कुरा भयो। अब तपाईँहरूले पछि ब्याचलर्समा गइसके पछाडि चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी भन्ने एउटा सब्जेक्ट पढ्नुपर्छ। त्यो सब्जेक्टमा चाहिँ तपाईँहरूले अझै यो चिजलाई धेरै नै खोतलेर पढ्नुपर्ने हुन्छ। त्यहाँनिर यही कुरा पनि अझै अर्को तरिकाले अझै इन्टेन्सिफाई गरेर अझै भित्रभित्र गएर अरू अरू कुराहरू हुन्छ, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, यी कुराहरूबाट अझै पछि त्यहाँनिर तपाईँहरूले फेरि अरू कुराहरू नयाँ सिक्न पाउनुहुन्छ। अहिले चाहिँ जे होस् मिन भनेको एउटा कुनै भ्याल्युको सबैभन्दा बिचको भ्याल्यु एभरेज, जसले चाहिँ एउटा त्यो डेटालाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्दा हुन्छ है। ल, अब यस पछाडि हामी जाउँ। अब यो मिनको त यसै के अरे इन्डिभिजुअल सिरिजको त यही हो क्यालकुलेसन, यसरी नै गर्न सक्नुहुन्छ। अब हामी हेर्छौँ यो डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ त भन्ने कुरा है। जस्तै ल म एउटा डिस्क्रिट सिरिजको क्वेसन यहाँनिरबाट लिएँ। यहाँनिर के भनेको छ क्वेसनले भन्दाखेरि एउटा टेबल दिएको छ हामीलाई। यो टेबलमा चाहिँ हामीलाई के के दिएको छ? मिन, सरी वेजेस र नम्बर अफ वर्कर्स भनेको हामीलाई एक्स र एफ दुइटै दिएको भयो। एक्स भनेको डेटा भयो र एफ भनेको चाहिँ त्यसको कतिचोटि रिपिट भयो भन्ने कुरा भयो।
वेजेस इन रुपिज र नम्बर अफ वर्कर्स। ल, यहाँनिर 120, 150, 175, 200, 225 र 300 छ है। ल, यस्तो खालको डेटाहरू छ हामीसँग र यिनीहरूको हामीलाई फ्रिक्वेन्सी दिएको छ 12, 17, 11, 13, 4 र 3। अब यहाँनिर हामीले एभरेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब एभरेज क्यालकुलेट गर्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ भन्दाखेरि यो चिजले भन्न खोजेको के हो भन्ने कुरा पहिला अर्थ बुझ्नुपर्ने हुन्छ। यही चिजलाई चाहिँ हामीले इन्डिभिजुअल सिरिजलाई नै हामीले डिस्क्रिट सिरिजमा देखाएको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो क्वेसन गरिहाल्नुभन्दा अगाडि म तपाईँहरूलाई सानो एउटा इलस्ट्रेसन देखाउँछु, इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज भनेको के कस्तो हुन्छ भनेर। त्यो देखाइसके पछाडि हामीले बल्ल त्यो क्वेसनमा जम्प गर्नेवाला छौँ है। ल, पहिला सुरुमा चाहिँ जस्तै मैले यहाँनिर एउटा सानो इन्डिभिजुअल सिरिज देखाएँ, 1 2 2 7 3 1 1 2 7 3 1 2। ल, यो भयो हाम्रो एउटा इन्डिभिजुअल सिरिज। अब यो इन्डिभिजुअल सिरिजमा हामीले के गरिन्छ होला त मिन निकाल्नको लागि? मिन निकाल्नको लागि मिन इक्वल्स टु, मैले यहाँनिर तपाईँहरूलाई फर्मुला अहिलेसम्म लेखाएको छैन है, फर्मुला हामी लास्टमा लेख्छौँ, कुरा बुझेर लेख्छौँ। मिन भनेको एउटा कुरा चाहिँ भनिहालेँ, मिनलाई चाहिँ हामीले एक्स यसरी माथि तानेर एक्स बार भन्छ, यसरी पनि रिप्रेजेन्ट गर्छौँ, यो चाहिँ जान्दै गर्नुहोस्। यस पछाडि के गर्छौँ त हामीले यहाँ भएको सबैको सम लिन्छौँ। 1 प्लस, मैले अहिले 1 1 1 लिएँ पहिला, 1 प्लस 1 प्लस 1, त्यस पछाडि 2 लिन्छु, 2 प्लस 2 प्लस 2 प्लस 2 प्लस 3 3, दुईवटा 3 प्लस 7, एउटा 7, दुईवटा 7 प्लस 7, ठिक छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 डिभाइड बाई 12वटा चिज छ भनेपछि 12 गर्छौँ। अब यो लेख्नु र यसरी देखाउनु, अब यहाँ क्यालकुलेट त हुन्छ एकछिनमा, यो लेख्नु र यस्तो लेख्नु एउटै होला है सायद। 1 टाइम्स 4, चारवटा 1 भएको हुनाले 2 टाइम्स 4 प्लस 3 टाइम्स 2 प्लस 7 टाइम्स 2 लेख्नु सायद एउटै एउटै हो जस्तो लाग्छ मलाई, यो कुरा एउटै होला है। ल, अनि 12। अब क्यालकुलेट गर्दाखेरि के भयो त, अलिकति सजिलो भयो हैन, माथि धेरै चिजलाई जोड्दै राख्नु पर्थ्यो। अहिले हामीले के गर्ने भयौँ त, अब एकैचोटि मल्टिप्लाई गऱ्यौँ ठ्याक्क। अब चारवटा 1 थियो, 4 टाइम्स 1 भनेपछि चारवटा 1 त्यहाँनिर आइहाल्यो, चारवटा 2 थियो, 4 टाइम्स 2 भन्ने बित्तिकै त्यो सबै भएको 2हरू आइहाल्यो, दुईवटा 3 थियो त्यसलाई मैले 3 टाइम्स 2 बनाइदिइहाल्यो, त्यो पनि आइहाल्यो हैन। यसरी हामीले ल यहाँनिर लियौँ है त, 6 प्लस 14, अनि यहाँनिर 12वटा आइटम छ भनेपछि 32 आयो माथिबाट, तल भयो 12, भनेपछि एन्सर कति आयो त, 32 डिभाइड बाई 12 भनेको 2.67। यो भयो हाम्रो भ्याल्यु है। अब यो भयो, योमा हामीले के गर्यौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यही कुरा डिस्क्रिट सिरिजमा भएको भए के हुन्थ्यो त, डिस्क्रिट सिरिजमा भएको भए हामीले एक्स र एफ राख्थ्यौँ। 1 चारचोटि रिपिट भएको छ 4 राख्थ्यौँ, अनि 2 चारचोटि रिपिट भएको छ 4 राख्थ्यौँ, 3 दुईचोटि रिपिट भएको छ 2 राख्थ्यौँ, 7 दुईचोटि रिपिट भएको छ 2 राख्थ्यौँ। यो एउटा डिस्क्रिट सिरिज हुन्थ्यो। यही कुरा डिस्क्रिट सिरिजमा आयो। त्यस पछाडि मिन निकाल्दा हामीले यहाँनिर के गर्थ्यौँ त, मिन निकाल्दा हेर्नुहोस् है, यो 1 टाइम्स 4 भनेको हामीले के क्यालकुलेट गऱ्यौँ त, यो टाइम्स यो गऱ्यौँ, एक्स टाइम्स एफ गऱ्यौँ, त्यसलाई जोड्यौँ, यो एउटा भयो प्लस, अनि यो टाइम्स यो गर्दैछौँ, 2 टाइम्स 4 गऱ्यौँ, अनि योलाई पनि फेरि जोड्यौँ, अनि यो टाइम्स यो गऱ्यौँ, यसलाई पनि फेरि यहीँनिर ल्याएर जोड्यौँ, अनि यो टाइम्स यो गर्दैछौँ, यसलाई पनि ल्याएर हामीले यहीँनिर जोड्यौँ, यसरी जोड्यौँ। र तलपट्टि चाहिँ हामीले के गर्यौँ त, भएको जति टोटल फ्रिक्वेन्सीलाई राख्यौँ, 12 टोटल फ्रिक्वेन्सी जति सबैलाई जोडेर एक ठाउँमा ल्याएर राख्यौँ, यो गऱ्यौँ। यो भनेको के भयो त, त्यही माथिको इन्डिभिजुअल सिरिज नै जस्तै भयो, त्यसलाई चाहिँ अलिकति सिम्पलर वेमा हामीले यसरी लेख्न सक्ने रहेछौँ भन्ने थाहा भयो। अब यही कुरालाई हेर्नुहोस् है, यही कुरालाई मैले माथिपट्टि यो एक्जाम्पल सल्भ गर्दा कसरी गर्दो रहेछु हेर्नुहोस्, अनि तपाईँहरूले फर्मुला त्यहीँबाट डेराइभ गर्न सक्नुहुन्छ। फर्मुला याद आएन भनेर तपाईँहरू चित्त दुखाउनु पर्दैन है।
फर्मुलाहरू त यसरी नै आफैले एनालाइसिस गरेर निकाल्ने हो कि फर्मुला त। बुकमा पनि फर्मुला लेखेको त्यही त हो नि, त्यहाँनिर पनि सानोतिनो एनालाइसिस गरेर ए यस्तो यस्तो चाहिँ हुँदो रहेछ है भनेर आफैले सोचेर अनि निकालेको त हो नि त फर्मुला पनि। इन जेनरलमा तपाईँले पनि त्यसरी नै फर्मुला निकालिदिनु न आफैले, यस्तो यस्तो हुन्छ, यतिलाई जोड्यो भने यो हुन्छ, यो जोडेकोलाई यस्तो भन्छ, ल यो रहेछ फर्मुला, आयो आफै आउँछ फर्मुला होइन। ल यो भयो। यसरी हामीले तिनवटा कलमहरू बनाउँछौँ। तिनवटा कलममा के के गर्छौँ भन्ने कुराहरू हेर्नुहोस्। पहिला सुरुमा हामीले वेजेस लेख्नु पर्यो एक ठाउँमा। वेजेस भनेको एक्स हो। वेजेसले हामीलाई यहाँ के देखाइरहेको हुन्छ भन्दाखेरि यहाँनिर जुन मैले माथिपट्टि भ्यालुहरू लेखेँ नि, यो माथिपट्टिको जुन एक्स लेखिरहेको छु नि, तपाईँहरूले देखिराख्नु भएको छ होला, यो एक्स चाहिँ हाम्रो वेजेसको ठाउँमा आएर बस्छ। एक्सको ठाउँमा यो सबै लेख्नुहोस्, 120, 150, 175, 200, 225 अनि 300। यो भइसके पछाडि फ्रिक्वेन्सी लेख्नु पर्यो। फ्रिक्वेन्सीमा के हुन्छ? नम्बर अफ वर्कर्स, क्वान्टिटी दिएको हुन्छ। यो चाहिँ फ्रिक्वेन्सीमा आयो है। अब फ्रिक्वेन्सीमा के के हुने भयो त? 12, 17, 11, 13, 4 एन्ड 3। अब हामीले के गर्यौँ त, यहाँनिर फ्रिक्वेन्सी पनि लेख्यौँ। अब पछि गएर के गर्नुपर्ने हो? त्यही फ्रिक्वेन्सी यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने, सबैलाई जोड्ने भन्ने कुरा थियो यहाँनिर। हो, यही कुरालाई हामीले अलिकति सजिलो बनाउन यहाँनिर गर्छौँ। एफएक्स भनेर लेखिन्छ। यसमा के गर्ने? यसलाई र यसलाई मल्टिप्लाई गर्ने। जसरी मैले त्यो दुइटालाई यसरी यो दुइटालाई मल्टिप्लाई गर्ने भनेर देखाएको थिएँ नि अघि माथि तल गरेर, त्यही कुरालाई हामीले अब यसरी हराइजेन्टल्ली यहाँनिर मल्टिप्लाई गर्छौँ। ल मल्टिप्लाई गरौँ त कति आउँछ? 120 टाइम्स 12 भनेको 1440 हुन्छ। 150 टाइम्स 17 भनेको 17 15 50 252 कति आउँछ यो? एकछिन ल, 17 times one, sorry, 17 times 150 equals to 22250, 2550। अनि 100, sorry, 175 plus होइन टाइम्स हो, times 11 is equals to कति आयो? 1925। त्यस पछाडि 200 times 13 equals to 2600। अनि त्यस पछाडि 225 times 4 equals to 900 र यो पनि आयो 900। ल यही गरेको त भयो नि। जसरी मैले यहाँनिर सम लिएको थिएँ नि, यहाँनिर तपाईँहरूलाई याद छ, यसरी जोडेको थिएँ नि, सम लिएको थिएँ नि मल्टिप्लाई गरेर, हो त्यसरी नै अब हामीले सम लिनुपर्ने हुन्छ। सम के को लिएको थियौँ? एफ टाइम्स एक्स गरेको सम लिएको थियौँ भनेपछि यत्तिको सम लिनुपर्ने हो। हो, अब यत्तिको सम लिन्छौँ हामीले। के के हुने भयो त? 1440 plus 2550 plus 1925 plus 2600 plus 900 plus 900 is equals to 10,315। त्यस पछाडि अर्को हामीले यहाँ तलपट्टि चाहिँ के गरेको थियौँ? तलपट्टि भएको जति सबै नम्बर यो फ्रिक्वेन्सीहरूको सम लिएको थियौँ भने फ्रिक्वेन्सीको सम लियौँ। फ्रिक्वेन्सीको सम लिँदा कति आयो? 12 plus 17 plus 11 plus 13 plus 4 plus 3, that is 60। 60 आयो। अब यो भ्यालुमा क्यालकुलेट गरेर, सरी, यो ठाउँमा क्यालकुलेट गरेर जुन पनि आयो नि हाम्रो यो सम गरेर, यसलाई तपाईँहरूले एन भनेर भन्नुहुन्छ, टोटल नम्बर अफ वर्कर्स। यहाँनिर नम्बर अफ वर्कर्सको कुरा छ, यसलाई तपाईँहरूले टोटल नम्बर अफ वर्कर्स भनेर चिन्नुहुन्छ होइन। योभन्दा अर्को एउटा चिज पनि छ, त्यसलाई तपाईँहरूले के भन्नुहुन्छ? यो साइन अनि एफ। यसले के भन्छ भन्दा यो साइन भनेको समेसन भन्छ यसलाई। समेसन भनेको चाहिँ माथि दिएको, योभन्दा माथि भएको जुन चिज छ यो फ्रिक्वेन्सी भयो, यो एफ भनेको यो भयो, र यहाँ भएको यो फ्रिक्वेन्सी भन्ने कलममा भएको सबै चिजलाई जोड्नु है भनेर भन्छ यो एफले। त्यसरी नै हामीले जोडेर 60 लेख्यौँ। त्यसरी नै अब यहाँनिर के छ त? यो एफएक्सको कलम हो यो त, एफएक्स छ यहाँनिर, र हामीले यही एफएक्सको सबैलाई जोडेको छौँ भने यसलाई के भन्नु पर्ला त? यहाँ भएको सबै जोडिएको छ भने समेसनमा एफएक्स लेख्ने, एफएक्सको कलमको सबै जोडेको, त्यति त हो नि। अब त्यस पछाडि के भएको छ तलपट्टि गएर हेरौँ। हामीले यहाँ के गरेको छौँ? त्यही सबैलाई जोडेको भ्याल्यु र यसलाई डिभाइड गर्न राखेको छौँ। माथिपट्टि मल्टिप्लाई भएकोवाला जोडेको, तलपट्टि चाहिँ फ्रिक्वेन्सी, टोटल फ्रिक्वेन्सीलाई जोडेको। भने पछाडि फर्मुला यसको के हुने रहेछ त? X bar, that is mean भन्छ यसलाई। मिन भनेको चाहिँ के हुने रहेछ त? यतापट्टिकोलाई जोडेको, मल्टिप्लिकेसनवालालाई जोडेको, अनि तलपट्टि चाहिँ फ्रिक्वेन्सीलाई जोडेको भने पछाडि यस्तो चाहिँ हाम्रो फर्मुला आयो।
ल, फर्मुला आयो। अब 10 3 1 5 चाहिँ यहाँनिर भयो, तलपट्टि 60 भयो। कति आयो त एन्सर? 171.92। यो चाहिँ हाम्रो एन्सर भयो। ल, यसरी हामीले डिस्क्रिट सिरिजको मिन चाहिँ क्यालकुलेट गर्छौँ। अर्थमेटिक मिन भनेको यही हो है। अब तपाईँहरूले फर्मुलाहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको डिस्क्रिट सिरिजको लागि फर्मुला थियो। अब हामीले यहाँनिर इन्डिभिजुअल सिरिजको र डिस्क्रिट सिरिजको मैले फर्मुलाहरू लेखाइदिन्छु है। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज। इन्डिभिजुअल सिरिजमा के गरेको थियौँ? भएको जति सबै आइटमहरूलाई जोडेको थियौँ भने सबै आइटमलाई जोड्नु, सबैलाई जोड्नु भनेको समेसन भयो। आइटमलाई हामीले एक्सले रिप्रेजेन्ट गर्छौँ अनि हामीले त्यहाँनिर कतिवटा क्वान्टिटी थियो त्यो क्वान्टिटी काउन्ट गरेको थियौँ, 1 2 3 4 भनेर काउन्ट गरेको थियौँ। यसलाई हामीले स्मल, ओ सरी, यो यतापट्टि हो है, इन्डिभिजुअलको लागि स्मल एनले देखाउँछौँ। त्यस पछाडि यसमा चाहिँ के भएको थियो, भर्खरै हामीले देखि नै हाल्यौँ, summation FX by summation F, अथवा यसलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ त, समेसन एफएक्स बाई एन पनि लेख्न सक्नुहुन्छ। र याद गर्नुहोला, कहिल्यै पनि डिस्क्रिट सिरिज छ भने क्यापिटल एन, इन्डिभिजुअल सिरिज छ भने स्मल एन है। ल, यो भयो हाम्रो फर्मुला मिन निकाल्ने। यसरी चाहिँ तपाईँहरूले मिनको जे होस् एउटा कन्सेप्ट चाहिँ बनाउन सक्नुहुन्छ। यो भइसके पछाडि अब हामीले पछि क्लास 10मा गएपछि मिन डेभिएसनको कुराहरू पनि पढ्नुपर्ने हुन्छ यताउता होइन, ब्याचलर्समा गएपछि पढ्नुपर्छ, क्लास 12मा पढ्नुपर्छ। यो सबै ठाउँमा यही कन्सेप्टले काम गर्छ। यही कन्सेप्टलाई अब तपाईँहरूले अझै बढाउँदै, अलिकति इन्टेन्सिटी बढाउँदै कामको के के हुन्छ त्यो आफैले एनालाइसिस गर्दै गर्दै लैजानुपर्छ है। यहाँनिर चाहिँ स्ट्याटिस्टिक्समा चाहिँ तपाईँहरूले फर्मुलाकै भरमा अथवा टिचरले भन्नुभएकै भरमा मात्रै गर्छु भनेर नसोच्नु होला, किनकि त्यसले चाहिँ नि 12सम्म चाहिँ त्यसले काम दिन्छ, ब्याचलर्समा गएपछि त्यसले नराम्रोसँग पल्टाउँछ है। त्यो चाहिँ नगर्नु होला, आफैले एनालाइसिस गर्नु पऱ्यो सबै कुराहरू है। ल, यो भइसके पछाडि अब एउटा खालको अर्को खालको प्रब्लम आउँछ एउटा, जुन चाहिँ हामीलाई क्लास 9मा जेनरली सोध्ने गरिन्छ। त्यो खालको प्रब्लम पनि एउटा सल्भ गरिदिइहालौँ है त। यहाँनिर के भन्छ भन्दाखेरि हामीलाई मिन दिएको हुन्छ अनि एउटा कुनै फ्रिक्वेन्सी अथवा कुनै डेटा चाहिँ त्यहाँनिर गायब भएको हुन्छ, एक्स अथवा वाट अथवा पी के यस्तै यस्तै के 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 भनेको हुन्छ। त्यहाँबाट हामीलाई त्यो भ्याल्यु, फ्रिक्वेन्सीको भ्याल्यु पत्ता लगाउनु पर्ने हुन्छ। त्यो खालको प्रब्लम नि एउटा हेरिदिइहालौँ न त गरिसके पछाडि है। ल, यहाँनिर के भनेको छ क्वेसनले, मार्क्स अब्टेन्ड भनेर राखेको छ। मार्क्स अब्टेन्ड अनि नम्बर अफ स्टुडेन्ट्स यो भनेको हुन्छ। र यहाँनिर 5, 10, 15, 20, 25, 30 अनि यहाँनिर 2, 5, 10, एक्स, 4 र 2 दिएको छ। अब यहाँनिर के भयो, ठ्याक्कै अहिलेको जस्तै हो होइन, त्यो डिस्क्रिट सिरिजको जसरी नै गर्ने हो, बस केही ठाउँमा अलिकति चेन्ज हुन्छ, त्यो तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ, त्यस्तो गाह्रो कुरा केही पनि छैन है। ढुक्क हो क्या यस्तो कुराहरू त, यत्तिकै खेल्दा खेल्दै सकिन्छ क्या यस्तो कुराहरू। अलिकति यो तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि नि, यो इन्ट्रोडक्सनको भिडियोहरू जुन हामीले दिएको हुन्छौँ, यो इन्ट्रोडक्सनको भिडियो चाहिँ मजाले हेर्नुहोस् है। इन्ट्रोडक्सनको भिडियोहरू हेरिसके पछाडि नि अब इन्ट्रोडक्सनको भिडियोबाट तपाईँले कन्सेप्ट पाउनुहुन्छ है। अब कन्सेप्ट पाइसके पछाडि अलिकति अलिकति त्यो अर्को एक्सर्साइज गरेको प्रब्लमहरू सर हेर्नुभयो भने पनि एक्सर्साइज गरेको एउटा ट्रिक हुन्छ नि त, एउटा फ्लो हुन्छ नि, त्यो फ्लो बुझ्नुभयो भने नि यस्तो प्रब्लमहरू सल्भ गर्न गाह्रो हुँदैन। अनि फेरि प्रब्लम सल्भ गर्नु मात्रै ठुलो कुरा पनि होइन, त्यहाँनिरको कन्सेप्टहरू बुझ्नुपर्छ, फ्लो बुझ्नुपर्छ है। त्यो फ्लो बुझ्नु पर्यो। त्यति गरिसके पछाडि त म्याथमेटिक्स त के राखेको जस्तो हुन्छ। पछि तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ लाग्न सक्छ यो म्याथमेटिक्स चाहिँ कसले बनायो होला, यस्तो गाह्रो यो भन्ने लाग्छ होइन। तर त्यो एउटा फ्लो बुझिसके पछाडि चाहिँ नि त्यसमा खेल्ने बानी भइसकेपछि नि खेल्न जस्तो मजा त केमा हुन्छ र। ल, अब मार्क्स अब्टेन्डमा हामीले यो कुराहरू राख्छौँ, सबै कुरा राख्नुहोस्, 5, 10, 15, 20, 25, 30, त्यस पछाडि 2, 5, 10, एक्स, 4, 2। अनि त्यस पछाडि हामीले के राख्छौँ त, त्यस पछाडि यहाँनिर समेसन एफ अथवा एन भनेर लेख्दा पनि हुन्छ। त्यस पछाडि यहाँनिर समेसन एफएक्स लेख्छौँ। अब यसलाई क्यालकुलेट गरौँ त। समेसन एक्स समेसन सरी एफएक्समा हेरौँ पहिला। यो भनेको 10 भयो, 10 टाइम्स 5 50 भयो, यो भनेको 150 भयो। 20 टाइम्स एक्स भनेको के हुन्छ? अल्जेब्रा याद आयो? 20 एक्स हुन्छ है। यो भनेको 100, यो भनेको 60। यो भइसके पछाडि अब हामीले के गर्नुपर्नेछ? जोड्नुपर्नेछ नम्बर अफ स्टुडेन्ट्स है, जोड्नुपर्नेछ। अब यहाँनिर 2 plus 5 plus 10 plus x plus 4 plus 2। अल्जेब्राको एडिसनमा हामीले के गर्थ्यौँ त? लाइक टर्म्सहरूलाई मात्र जोड्थ्यौँ। यहाँनिर लाइक टर्म्सहरू के के छ? यति भनेको लाइक टर्म्स छ, यतिलाई जोड्ने। के भयो त यहाँनिर? यो भनेको भयो त्यो 5 7 17 5 23, 23 भयो। बाँकी रह्यो एक्स प्लस एक्स लेख्ने। यही हो हाम्रो सम। यतिलाई जोड्दाखेरि त्यही हुने रहेछ, 23 प्लस एक्स लेख्ने। यतापट्टि पनि त्यसरी नै जोड्छौँ, ठ्याक्क लाइक टर्म्सहरूलाई जोड्ने, यतिलाई जोड्ने, पहिला नम्बर नम्बरलाई जोड्ने। यो भनेको कति? नम्बर नम्बर जोड्दा कति आयो? 370 प्लस 20 एक्स छुटेको हो नि, 20 एक्सलाई पनि मिसाइदिने, सक्यो। अब त्यस पछाडि अब हामी ठ्याक्कै मिन क्यालकुलेसन, त्यही डिस्क्रिट सिरिजको मिन क्यालकुलेसन जस्तै जस्तै नै जान्छौँ हामी। यहाँनिर चाहिँ हामीलाई फर्मुलाले के भन्छ त? मिन भनेको के हुन्छ? मिन भनेको चाहिँ समेसन एफएक्स बाई एन हुन्छ भन्छ। फेरि समेसन एफएक्स हामीले कति? 370 plus 20 x by 23 plus x निकालेको छौँ। अब आयो फसाद। अब एक्स आयो, कसरी क्यालकुलेट गर्ने? क्वेसनले हिन्ट दिइसकेको छ हामीलाई। क्वेसनले भनेको छ यहाँनिर, मैले त्यो क्वेसन चाहिँ लेखेको थिइनँ, हामीलाई यहाँनिर मिन चाहिँ पहिल्यै दिइसकेको छ 17 है। अब मिन हामीले यहाँनिर राख्छौँ। मिन भनेको क्वेसनले 17 भनेको छ। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, एउटा इक्वेसन फर्म हुन्छ, त्यही इक्वेसनलाई सल्भ गर्दा एन्सर आइपुग्छ। केही गाह्रो छैन क्या, एकदम चिलमा हो क्या यस्तो क्वेसनहरू त। ल, कति आयो त? 17x equals to यसलाई यता, यसलाई यता, 391 minus 370 equals to 20x minus 17x भनेको कति हुने रहेछ त? अब त्यो थ्रीलाई यतापट्टि तल ल्याइयो भने के हुन्छ? 7। सकियो के, यति हो। ल, मजाले बुझ्नुभयो होला है। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गरेर भन्दा हुन्छ है। ल, अनि यही हो, आज हामी यति नै गर्छौँ। अब मिनको बारेमा जे होस् जेनरल कुराहरू बुझि नै हालियो। योभन्दा नेक्स्ट सेसनमा म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। केही गाह्रो छैन, एकछिनमा सकिन्छ है। अनि त्यस पछाडि कस्तो लागिरहेको छ पढाएको होइन, बुझिन्छ बुझिँदैन, कतिको सजिलो लागिरहेको छ, फिडब्याकहरू दिन नबिर्सिनु होला है। तपाईँहरूले फिडब्याक दिनुभयो भने नै हामीले हाम्रो क्वालिटीलाई अझै राम्रो बनाउन सकिन्छ। फिडब्याक भएन भने हामीले हाम्रै फ्लोलाई समातेर जान सकिन्छ होइन। त्यही भएर फिडब्याक चाहिँ दिँदै गर्नु होला। पढाएको राम्रो छ भने राम्रो छ भनिदिनु, नराम्रो छ भने भन्दा हुन्छ मजाले। कहाँनिर के को कमी छ, कसरी देखाएको भए अझै राम्रो हुनसक्थ्यो भन्ने कुराहरू चाहिँ तल फिडब्याकमा कमेन्टमा तपाईँहरूले दिन सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूले फर्स्ट टाइम यदि हाम्रो भिडियो कहिलेकाहीँ झुक्केर मात्रै त्यो कहिलेकाहीँ क्लास 9 को भनेर झ्याप्प देखेर मात्रै क्लिक गर्दै हुनुहुन्छ र सबै क्लास पढ्न मन लागिरहेछ, दुई तिनवटा मात्रै आइरहेछ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको प्लेलिस्टमा चाहिँ मैले सबै राखिदिएको छु है। प्लेलिस्टमा चाहिँ हामीले मिलाएर फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसम्म मिलाएर राखेको छौँ। त्यो सबै तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, हाम्रो प्लेलिस्टमा छ। प्लेलिस्ट भेट्नु भएको छैन भने यही नम्बरमा कन्ट्याक्ट गर्दा भयो एउटा। अर्को चाहिँ हामीलाई यही नम्बरमा वाट्सएपमा अथवा भाइबरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा भयो होइन। वाट्सएपमा, भाइबरमा अथवा तल सोसल मिडियाहरूको लिङ्कहरू पनि दिएको छ, त्यहाँनिर कन्ट्याक्ट गर्दा भयो। र होइन ए कन्ट्याक्ट के गरिराख्नु भन्ने जस्तो लाग्छ भने तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ है। onlineschool.org भन्ने वेबसाइटमा चाहिँ जानुहोस्। त्यहाँ गइसके पछाडि तपाईँहरूले कोर्सेस भन्ने एउटा ट्याब देख्नुहुन्छ। कोर्सेस माथिपट्टि छ। कोर्सेसमा क्लिक गरिसके पछाडि एउटा ठुलो लिस्ट आउँछ। त्यहाँनिर लिस्टमा गएर क्लास 9 भन्ने छ। त्यहाँनिर क्लास 9 मा क्लिक गरिसके पछाडि त्यहाँनिर म्याथमेटिक्समा हेर्नुहोस्। म्याथमेटिक्समा त्यहाँनिर जोइन now भन्ने बटन छ होला। त्यो जोइन नाउमा क्लिक गरिसके पछाडि तपाईँहरूले सबै क्लास एकै ठाउँमा भेट्न सक्नुहुन्छ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.